आज चाहिँ म तपाईँहरूलाई एउटा मुभी रिकमेन्ड गर्दैछु, जुन मुभी चाहिँ नेटफ्लिक्समा एभाइलेबल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हिन्दी मुभी हो। यो मुभी चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। मैले I think लकडाउनको बेलामा हेरेको थिएँ, त्यो बेला रिलिज भएको थियो। यो मुभी चाहिँ एउटा आर्टिस्ट बन्न चाहने व्यक्ति, जो हामी हरेकजना नै एक समयमा सोच्छौँ होला कि आर्टिस्ट बन्ने, किनकि यो एउटा इन्ट्रेस्टिङ कुरा हो, हरेक मान्छेसँग एउटा प्रकारको आर्टतिर झुकाव पनि हुन्छ। सो त्यो भएर सबैलाई आर्टिस्ट बन्न मन लाग्छ। बट कसैले डिसाइड गर्यो कि आर्टिस्ट बन्न र ऊ त्यो पर्स्युट अफ एक्सिलेन्समा त्योतर्फ लागिरहेको छ, तर उसले पाउँछ कि पाउँदैन। अब यो विधा यस्तो हो कि यसमा फिक्स भन्ने केही पनि छैन। आर्टिस्ट बन्नु भनेको त्यो सधैँ प्रक्रिया मात्रै हुन्छ क्या, त्यो बनिसक्ने भन्ने नै हुँदैन। तर कसैले एउटा एक लेभलको एक्सिलेन्सलाई चेज गर्दैछ भने उसको मानसिकता कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाइएको छ। पर्सनली त मलाई एक किसिमले हरर जस्तो फिल भयो, किनकि म आफै पनि आर्टतिर झुकाव राख्छु होइन। सो यो मुभीमा चाहिँ पर्टिकुलरली मेन क्यारेक्टर चाहिँ क्लासिकल सिङ्गिङ भोकलिस्ट बन्ने एउटा सपना बोकेर चाहिँ सानैदेखि ट्रेडिसनली आफ्नो गुरुको चरणमा परेर अनि गुरुसँग सिकेर गुरुको एउटा प्रपर डिसाइपल भएर चाहिँ ऊ हिँडिरहेको हुन्छ। तर over the period of time चाहिँ उसले सोचिरहेको कुराहरू एचिभमेन्टको रूपमा आइरहेको हुँदैन र त्यसको कस्ट चाहिँ लाइफ गइरहेको छ क्या अगाडि। So it's a very very interesting र एकदमै प्रायलाई रिलेट हुने कुरा पनि छ यसमा र एकदमै हार्स ट्रुथ हुन्छ नि त्यो आर्टको पर्स्युटमा, त्यो कुराहरू देखाइएको छ। I think it's one of the interesting movie र पर्सनली फर मी एउटा हरर मुभी जस्तो। म कुरा गर्दैछु the disciple भन्ने चैतन्य तम्हानेको मुभी हो। यो मुभी एकदमै इन्ट्रेस्टिङ छ, नेटफ्लिक्समा गएर हेर्नु होला।